सन्देश। यो हामीले गाउँले परिवेशमा आधारित रहेर गाउँ परदेशीले निम्तिएको दुःखलाई एक परिवार मार्फत देखाउन खोजिरहेका छौँ। स्वीकार्नुहोस् हाम्रो प्रस्तुति।
ठिक छ, ठिक छ। के छ माइला, अनि पैसाको बन्दोबस्त भयो त? अनि मैले दिएको मिति त सकिसक्यो त, के गर्दैछस्? खै मेरो पैसा? यो महिनाको पनि 10 भइसक्यो, अघिल्लो महिनाको ब्याज बढेर उत्तिकै छ। अनि पैसाको बन्दोबस्त गर्नु पर्दैन त?
छोराहरूले पैसा पठाउनु चाहनुभयो कि हातमा हालिदिएको छु हजुर।
छोरीको त उमेर पुगिसके जस्तो छ त माइला। हाते साह्रो दिन सक्ने पनि भइसकेछ। के सोचेको छस् त नि माइला? यसो हाम्रा घरतिर पठाइदिए त दुःख सुखमा हेरिदिन्थे। ल त माइला, अहिलेलाई म हिँडेँ, फेरि फेरि यस्तो नहोस्, पछि आउँदा चाहिँ विचार गरेछु फेरि।
हस् त काजी साहब।
केटा तास बाँड त। ए मेरो त केटा के, मेरो त रानी परे यार। ओइ ओइ ओइ, हेर क्या स्वान केटी छ यार।
ओ यार, क्या दामी थियो। के हो गाउँमा त राम्रो राम्रो फुलहरू फुल्न थाल्छ। केटाहरू के छ विचार?
ओइ, मैले गीत गाइदिएँ, केटीकेटी नसुने धेरै भइसक्यो। ल हो, ल है। यो गाजा भने गाजा हो, एक सरको अर्को फेरि भएन भो।
के छ हो मैया? के हो ठाउँ ठाउँ लौ लौ गरेर भारी बोक्छौ? आउनु न हामीसँग, हामी झाडी पनि बोकिदिउँला, घाँस पनि काटिदिउँला। के कस्तो साथीहरू?
हो हो।
के तिमीहरूको घर दिदी पनि छैन? अर्काको चेलीबेटीलाई जिस्काउन तिमीहरूलाई लाज लाग्दैन?
दिदीबहिनी त छ नि माया, तर के भने तिमी पो छैनौ।
पुरानो डायलग भयो क्या, नयाँ डायलग सुनाउन कान्छी। ओए, तँलाई भाग्यो यार।
अनि किन एकदम निराश देखिन्छस् त?
आज नि मलाई ती आवारे केटाहरूले जिस्काए नि आमा।
हे भगवान, कस्ता हुन्छ नि मान्छेहरू। गाउँकै चेलीबेटीलाई पनि गाउँमा निस्केर हिँड्न निकै मुस्किल भइसक्यो। भएको हुँदा यस्तो कुरा। भित्र खाजा पस्केको छु, गएर खा।
अनि बुबा खोइ त आमा?
भित्र सुतिरहेछन् तेरा बा, फेरि बिमारले चापेको छ तेरा बालाई। हे भगवान, कति कुराले पिरो
छि, के भन्नुभएको आमा यस्तो? अनि दाइहरूले पनि कति दिन भयो फोन नगर्नुभएको?
ला त नानी, टेलिफोन हान।
हेलो।
ए सानो दाइ, दर्शन गरे, सन्चै हुनुहुन्छ? अनि यतिका दिनसम्म किन फोन नगर्नुभएको त?
यस्तै रहेछ कान्छी परदेशीको झोला। बरु एकपल्ट आमालाई फोन then, साह्रै याद आछ।
दिनुहोस् आमा।
हेलो बाबु, कस्तो छ तँलाई? अनि दाइको खबर के छ त नि बाबु?
हामी यता ठिकै छौँ आमा, दाईहरूले ड्युटी जानु भएको छ।
हामी यो बुढेसकालमा पनि ढुक्कले बाँच्न पाएनौँ बाबु। घरमा लाउरी भैँसी बिहाएको छ। तिमीहरूलाई ब्याउती कति मन पर्थ्यो है बाबु। तिमीहरू चाँडै फर्किआऊ। आधा पेट मसिनो पिठो गाउँमै खाएर रमाउनु निको हुन्छ बाबु। तिमीहरू चाँडै फर्किआऊ।
के गर्नु आमा, विदेश बस्ने रहर त हामीलाई नि कहाँ छ र।
त्यसैमाथि साउको ऋण पनि आधा उकासेको छैन। अनि आमा, तिम्रोहरूको चोली पनि फेर्न सकेको छैन मैले।
त्यसो नभन बाबु, हिजो मात्र पल्ला घरे हरिदाईको छोराको लास भित्रिएछ विदेशबाट। सम्झँदा मुटु भक्कानिएर आउँछ बाबु।
अझै कतिन्जेल रहन्छस् बाबु हामी बुढा भएका बाबालाई। हामी हामीहरूको बुढा भइसकेका छौँ। हामी हामीहरूको असल बेलामा घाम भइसकेको छ बाबु। आज टाढा लगभग सकिसकेको छ। गाउँको बारी जम्मै बनमाराले भइसकेको छ बाबु। उमेर पुगिसकेको छोरी पनि अस्मिता जोगाउन गाह्रो भइसकेको छ बाबु हामीलाई।
के गर्नु बुवा, बाध्यता यस्तै छ।
अझै कतिन्जेल खटिन्छस् बाबु त विदेशको मरुभूमिमा? चाँडै फर्के पाइदिए बाबु, चाँडै फर्के हाम्रो साह्रै तेरो चिन्ता।
हुन्छ बुवा हुन्छ, म दाइसँग सल्लाह गरेर छिट्टो फर्कने प्रयास गर्दैछु।
हस् त बाबु, अहिलेलाई राखेँ, फेरि फेरि फोन गर्दै राख्नु होला।
दिनचर्या यसरी बितिरहेको हुन्छ। अहिले पनि छोरीको अस्मिता जोगाउन गाउँमा धौ धौ परेको हुन्छ। ती आवारा केटाहरूले अहिले पनि जिस्काइरहेका हुन्छन्। यसै क्रममा एक दिन कान्छो छोरो अचानक घरमा आउँछ।
कति फर्फराउन सकेको आँखा पनि आज, उसैमाथि मन पनि भति पोलिरहेछ। हे भगवान्, यो कानले केही नराम्रो सुन्न नपरे हुन्थ्यो।
नआत्तिनुहोस् आमा, त्यस्तो केही पनि हुँदैन। हेर्नुहोस् त आमा, को आउनुभएछ।
ए बाबु, ए बाबु, तँ आइस?
ढोकरे आमा।
भाग्यमानी भएस् बाबु। अनि दाइलाई त देख्नु बाबु, दाइलाई त ढिलो कि कसो?
पहिला छोरोलाई बस्न त दे।
भन्न बाबु, भन्, दाइ किन आएन बाबु, किन बोल्दैनस् बाबु त?
खै आमा, के भन्नु म?
भन्न बाबु भन्, किन बोल्दैनस् के बाबु त, भन्न बाबु।
आजभन्दा एक हप्ता अगाडिको कुरा थियो। दाइ र म ड्युटीबाट फर्किएर बेलुकी साँझ माफ गर्नुहोला आमा, मैले